र विशेष चाहिँ यहाँहरूलाई विदित होस्, अहिले घरि संसारमा तहल्का मचेको छ र त्यसले गर्दा हामी कालिम्पोङ जिल्ला कमिटी सीपीआइएमको तर्फबाट जुन प्रकारले भेनेजुएलाका राष्ट्रपतिलाई राति आएर किडन्याप गर्ने यो अमेरिकन साम्राज्यवादको यो जुन व्यवहार छ, संसारमा दादागिरी गरेर जुन प्रकारले अमेरिकाले गर्दैछ, यो अमेरिकाको डोनाल्ड ट्रम्पको सरकार जानुपर्छ, यो अमेरिकन साम्राज्यवाद ध्वंस हुनुपर्छ। सीपीएम पार्टी यो उनीहरूको यो जुन भेनेजुएलामाथि भएको अत्याचार र अन्याय छ, भेनेजुएलाको जनता समक्ष विश्वको सबै खटिखाने जनतासित हामी सीपीएम पार्टी छौँ र हामी यो विरोध गर्छौँ। अमेरिकन साम्राज्यवादको यो जुन नीति छ, यो घोर भर्त्सना गर्दै हामी तपाईँहरूको सामु अहिले बजार एकदमै गरम छ। 313, 313 के हुन्छ, 313लाई अब तलब रोकिन्छ कि रोकिँदैन, खान्छ कि खाँदैन, निकाल्छ कि के छ, सबैले मान्छे पछिको कुरा छ। र जे होस्, हामी जीटीएका चिफसितलाई धन्यवाद दिन्छौँ। उहाँले कोसिस गरेर हुने बित्तिकै 24 तारिकको दिनै, 17 तारिक भयो, 24 तारिककै दिन उहाँले यो विषयमा काम गरेर त्यो 3 हप्ताको लागि भए पनि पैसा चाहिँ रोकिनु पाउँदैन भन्ने कुरा बनाउनु भयो। उहाँलाई धन्यवाद छ।
तपाईँ जति चिन्तित थियो, म पनि थिएँ त्यति नै चिन्तित। हेर्नुहोस्, अब तपाईँहरू भनेको इन्डिभिजुअल हो, मेरो भनेको अर्गनाइजेसनको टाउकोमा थियो। अब तपाईँहरूले एउटा घरको प्रब्लम छ भनेपछि तपाईँहरू सबै घरको टाउको मेरो टाउकोमा थियो। अब तपाईँहरू फेल हुनु नै म त्योभन्दा पनि बेसी फेल हुनु हो। म भोलि नै कलकत्ता एजुकेसन डिपार्टमेन्टको हाम्रो एक्जिक्युटिभ डाइरेक्टर, हाम्रो लिगल सेलको सामदिनलाई लिएर म कलकत्ता जान्छु। मेरो कलकत्ता टप लेभलसम्म बात भइसकेको छ र उहाँहरूले पनि सरकारी प्रक्रिया छ। म गएर उहाँहरूसँग बुझ्छु, सबैसँग बसेर बात मार्छु म। हेर्नुहोस्, किनभने यो लडाइँ आफै गएर मैले बुझेर लड्नु छ। अब अगाडिको लडाइँ हेर्नुहोस्।
र यसैले अब हामी यहाँ के भन्दैछौँ भने, जब चाहिँ 313 को सरकार शिक्षकहरूको लागि चोर दैलो र पसेको र मूल दैलोबाट पसेको भन्ने कुरा लिएर जुन एउटा ताण्डव चल्दैछ, त्यस बेला हाम्रो जीटीएका चिफले सबैको सामु उभिएर उहाँले भन्नुभयो, म आजै दिल्ली सिलगढी के अरे कलकत्ता जाँदैछु, आजै गएर त्यहाँको अधिकारीहरूसँग बसेर यो चाहिँ हुनु दिँदिनँ, किनभनेदेखिलाई यो चाहिँ अन्याय भयो भन्ने कुरा उहाँले भन्नुभयो। र यो सही कुरा हो, किनभने कसैको घाँस खोस्नु हुँदैन। तर 313 को निम्ति जसरी जीटीएका चिफले जुन खट्नी गर्नुभयो, त्यही खट्नी चाहिँ 6221 जना अस्थायी कर्मचारीलाई त गर्नु भएन त, गर्नु भएन है। तपाईँले यो कुरा किन गर्नुभयो कि गर्नु भएन भन्ने कुरा आउँदाखेरि हामी के भनिरहेको छौँ भनेदेखिलाई, हामीले जति बेला पनि तपाईँसित रिक्वेस्ट गर्यौँ कि यो अस्थायी कर्मचारीलाई पनि रेगुलर गरियोस्, 6221 जना अस्थायी कर्मचारी आधी तलबमा काम गर्दैछ, आधी तलबमा जसले पुरा तलब पाउँदैछ त्योभन्दा बेसी काम गरेर उहाँहरूले जीटीए चलाउँदैछ, उनीहरूको लागि गरिदिनुहोस् भन्दा सही कुरा हो। 31 अगस्त 2020 को दिन जीटीए चिफले पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई चिठी लेखे कि यो अस्थायी कर्मचारी यति वर्षदेखि छ, यिनीहरूलाई चाहिँ रेगुलर गरिदिया जाओस्। भएन। 19 मे 2022 मा फेरि उहाँले एउटा चिठी लेख्नुभयो, त्यसमा लेख्यो अरू जुन चाहिँ रेगुलर स्टाफले जे सुविधा पाउँदैछ, जे जे काम हुँदैछ, उनीहरूले यो अस्थायीले पनि त्यही तलब र त्यही सुविधा दिया जाओस् भनेर लेख्नु भएको चिठी हेर्नुहोस् है। 2020 31 अगस्तमा उहाँले चिठी लेखेको, 19 मे 2022 मा चिठी लेखेको र पनि आजसम्म केही भएन। यही हुँदाखेरि दार्जिलिङमा तीन मुलको फेडरेसन, सरकारी कर्मचारीको फेडरेसनको दार्जिलिङमा मिटिङ थियो। सो मिटिङमा जीटीएका चिफ, जीटीएका प्रमुख, त्यो तृणमूल कङ्ग्रेसको कर्मचारी फेडरेसनको मिटिङको चिफ गेस्ट भएर उहाँले त्यति बेला भन्नुभयो, हामी माग्ने मात्रै गर्छु, दिनु पनि सिक्नुपर्छ। हामीले अहिलेसम्म के दियौँ पश्चिम बङ्गाल सरकारलाई र हामी माग्दैछौँ। बडा अचम्म कुरा, हामी त्यहाँदेखि चाहिँ छक्क पर्यौँ, अरे कसरी बाउको लागि त्यो बाउको छोरा त्यो लाटा किन नहोस्, गुङ्गा किन नहोस्, लङ्गडे किन नहोस्, बाउको लागि हात खुट्टा सही भएको र लङ्गडा लुडा एउटै छोरा हो। तर एकजनालाई लाखा एकजनालाई पाखा गर्ने कुरा त्यो दिन सुनियो। र जे होस्, हाम्रो यसमा एउटा उहाँसित रिक्वेस्ट छ कि तपाईँले जति बेला शुक्रबारको दिन 1 सेप्टेम्बर 2020 मा सिलगढीमा तपाईँले प्रेस मिट गर्दाखेरि तपाईँले भन्नुभएको थियो कि अहिले पहाडमा धेरै टिचर्सहरू अस्थायी छ, पे ब्यान्डमा छ, यिनीहरूको रेगुलर भएको छैन, यसले गर्दा हामीलाई शिक्षा व्यवस्था हाम्रो खत्तम हुँदैछ र हामीलाई चाहिँ अब यहाँ चाहिँ सरकारले सबअर्डिनेट सर्भिस सेलेक्सन बोर्ड दिनुपर्छ, जसको फलस्वरूप जति पनि जिरो भ्याकेन्सीहरू छ त्यो भ्याकेन्सीको जम्मै हिसाब गरेर हामी सबलाई एपोइन्ट गर्छौँ भन्ने कुराको जुन जानकारी गर्नुभयो, तर आजसम्म भएन, आजसम्म भएन। किन भएन म जान्दिनँ। साथै यो पनि तपाईँलाई भनिराखौँ, स्टाफ सर्भिस सेलेक्सन बोर्ड गर्नुपर्छ भनेर त 22 नोभेम्बर 2019मै, 22 नोभेम्बर 2019मै आएको चिठी जिटिएलाई यहाँ भनेको छ, गभर्नरले भनेको छ तपाईँहरूले आफ्नो स्टाफ सेलेक्सन सर्भिस बोर्ड गर्नु सक्छ। 2019मा आएको अर्डर आजसम्म किन भएन त? कसलाई पर्खेको? 313मा चाहिँ तपाईँको छोरी भाइ आफन्त साली छ, सालो छ, मामा भानी छ, छोरा छ, छोरी छ, साली छ कि को छ र तपाईँहरूले चाहिँ उसलाई चाहिँ पहिला पहिला भनेर चाहिँ जब 2019मा यो अर्डर तपाईँको अफिसले रिसिभ गरिसकेको बादमा पनि आजसम्म किन चाहिँ सर्भिस सेलेक्सन सबअर्डिनेट सेलेक्सन बोर्ड किन गरेन, गठन गरेर यिनीहरूलाई किन पर्मानेन्ट गरिएन? यो सिपिएम पार्टीको भोट आयो। अब त तपाईँले क्यान्डिडेट दार्जिलिङको लागि को, खरसाङलाई को, कालिम्पोङलाई को भनिसक्नुभयो, तर यो 6221 जना अस्थायी कर्मचारीहरू कोही मरेर गए, कोही रिटायर भए, आज केही भएन उनीहरूको जीवन र आज 4200 रहेको छ। उनीहरूको भोट चाहिँदैन, उनीहरूको छोराछोरीको भोट चाहिँदैन, उसको आमाबाउको भोट चाहिँदैन। यो सम्बन्धीमा चाहिँ जिटिएको के छ रोल भन्नु पर्यो है। दार्जिलिङमा जित्ने एमएलएले पनि, खरसाङमा एमएलएले भन्नु पर्यो, कालेबुङको एमएलए, तपाईँहरूले के गर्नुहुन्छ? यो 4200 यो जो चाहिँ अस्थायी कर्मचारी रहेका छ उनीहरूलाई के गर्नुहुन्छ? र जति भोटै मात्रै माग्ने हो भनेदेखिलाई हामी त भनिहाल्यौँ सिपिएम पार्टी गर्छौँ, सत्यको लागि बोल्छौँ। त्यसले गर्दा आज पनि हामी भन्दैछौँ, पेपरमा त यस्तो यस्तो फोटो दिएको नि, अनित थापा, विनय तामाङ, अरूप विश्वास, अमर राई र मुख्यमन्त्री बसेर पहाडको जम्मै समस्या समाधान गर्न यो 5 जना प्रमुखलाई दिएको थियो। अरूप विश्वासको नेतृत्वमा विनय तामाङको नक्सा छ, अनित थापा पनि छ, अमर राई। के भन्छ अब तिमीहरूले चाहिँ खालि हिमालय दर्पणमा फोटै छाप्नु मात्रै, हाम्रो अस्थायी कर्मचारीलाई रेगुलर नगर्नु। बोलिदेऊ न बोलिदेऊ, नाचेरै मात्रै कहिले सक्छौ? यो त हाम्रो त नाचै बेसी भयो नि। चाहिएको मान्छे घरमा बिचराको अस्थायी कर्मचारी कति कर्मचारीको त डेक्चीमा जालो लागिसक्यो। बुझिदेऊ, उनीहरूलाई अन्याय नगर। र मैले भनिहालेँ, यो कुरा आज मात्रै भनेको होइन। कति चाहिँ ढाँट्छ हौ हामीलाई, कति ढाँट्छ। यो कति तारिकको भनेदेखिलाई 4 नोभेम्बर 2020 मा ममता ब्यानर्जीले भनेको छ है, पेपरमा आएको छ, चिफ सेक्रेटरीलाई अस्थायी कर्मचारीको बारेमा सोधखोज गरेर के कस्तो हुन्छ गर भनेको। अरे बाफ्रे, 2020मा 4 नोभेम्बर, आज 2025, आजसम्म चिफ सेक्रेटरी 3 जना बदली भयो। 2026 3 जना चिफ सेक्रेटरी बदली भयो, आजसम्म यो चिठी पुगेन क्या हो त्यहाँ? यसरी हाम्रो मान्छे अस्थायी कर्मचारीमाथि दाल दल्ने काम जुन चाहिँ हुँदैछ, यसको हामी घोर भर्त्सना गर्छौँ र चाँडोभन्दा चाँडो। र अहिले यहाँलाई विदित होस्, 18 तारिक डिसेम्बरको बेलामा भारतको उच्च न्यायालयले भनिदियो, अब अस्थायी कर्मचारी राख्नु पाउँदैन, जसलाई जुन जुन पोस्ट जसले रेगुलर काम गर्दैछ, जुन पोस्ट चाहिँ एक्जिस्टिङ भ्याकेन्सी छ त्यसमा काम गरिरहेकोहरूलाई रेगुलर गर्नु सक्छ भनेर भनिसकेपछि चाहिँ अब चाहिँ कसलाई पर्खेको जिटिएले? यत्रो वर्षदेखि अफिस चलाएर बसेका अस्थायी कर्मचारीलाई अन्याय हुँदैछ। यो हामी सिपिएम पार्टी माग गर्छौँ। यो 4000 रहेकोहरूलाई तपाईँहरूले चाँडोभन्दा चाँडो रेगुलर गर्नुपर्छ, किनभने उनीहरूको भविष्य बिस्तारै बिस्तारै बर्बाद भएर जाँदैछ। अनि साथै यहाँहरूलाई विदित होस्, पश्चिम बङ्गाल सरकारले निकालेको आदेशै हो। पश्चिम बङ्गाल सरकारले निकालेको आदेश, जसलाई रेगुलर गर्नु सकेन, अब उनीहरू रिटायर हुँदा चाहिँ 2018देखिको यताको इम्प्लोइजहरूलाई चाहिँ हामी रिटायर हुँदा 20 लाख दिन्छौँ भनेको थियो नि त। पायो? 20 लाख पायो के? यो अर्डर निकाल्ने कहाँ गयो मान्छेहरू? ए नेताहरू, कसरी नाच्नु हो, कसरी खुसी मनाउनु? आफ्नै घरको अगाडि मान्छे भोक भोकै छ, आधी पेट छ, त्यहाँदेखि यता चाहिँ तमासा गरेर नाच्नु कस्तो वञ्चना हो यो, कस्तो मानवता? अरे मान्छे मर्दैछ भनेदेखिलाई त छेउमा हाम्रो घरमा बिहा छ भने पनि बिहा रोकिन्छ हौ, माइक लाउँदैन। तर हाम्रो पहाडमा त नाचै मात्रै, नाचै मात्रै, चाहे मान्छे भोकले मरोस् जाडोले मरोस् परवाह छैन। तर हामी सिपिएम पार्टी गर्छौँ र सिपिएम पार्टी जनसाधारणलाई यी जम्मै पहाडका नेता हुँ भन्नेहरूलाई भन्छौँ, यदि यो सिपिएम पार्टीले लगाएको आरोप जिटिएले भनिदियोस्, यो सिपिएम पार्टीले लगाएको आरोप चाहिँ गलत हो भनेदेखिलाई तपाईँहरूको त अहिले वकिलहरू पुरा छ, वकिलहरू पुरा छ, तपाईँहरूले हामीमाथि केस गर्नु सक्नुहुन्छ। अनि साथै यो एउटा चिठी देखाउँदैछु, यो हेर्नुहोस् है, यो चिठी यो कसले लेखेको? Executive Director Personnel and Administrative Department, Gorkhaland Territorial Administration, तारिक 13/6/2023मा उहाँले कलकत्तामा लेखेको, यो अस्थायी कर्मचारीहरूलाई रेगुलर गरिदिया जाओस्। खै त हौ, चिठी माथि चिठी, चिठी माथि चिठी, ठेलीका ठेली चिठी पठाएर पनि आजसम्म भएन। र आज 313मा जाँदाखेरि चाहिँ आमामामामा, अहिले कहाँ तिमीलाई साह्रो हाम्रो कहाँ छोड्छु र तिमीलाई कहाँ गर्छु? अन्त मान्छे त बराबरै हो त, तल्लो घर र माथिल्लो घर त हो। र यसले गर्दा हामी अझै एउटाको भनौँ, हाम्रो गरिब मान्छेहरू त हावा मिठाईमा खुसी हुन्छ। इस हेर्नुहोस् न, कति तारिक भनेको यो 7 जनवरी 2021मा हाम्रो यो तीन मुलुकको फेडरेसनको नेताले फोटो छापेर के भन्छ, अस्थायी कर्मचारी काम हुनु आँट्यो अरे। कहिले हुन्छ अब? यो पालि भोट हालेर फेरि ममता ब्यानर्जीले जिताऊ अन्त हुन्छ भनिदेऊ र त्यस्तो पनि सिकाइ छ। यदि हाम्रो मान्छेको 4000 5000 जो अस्थायी कर्मचारी छ उनीहरूको काम हुन्छ भने हाम्रो भन्नु केही छैन। तर मूर्ख बनायो नि त, मूर्ख बनायो, यसरी मूर्ख बनाउँदैछ। यसैले गर्दा हामी तपाईँहरूसित फेरि पनि आह्वान गर्छौँ, निवेदन गर्छौँ, यो प्रकारको अन्याय अत्याचार भइरहेको छ र यो अत्याचारको निम्ति हामी सम्पूर्ण जनमानससित एक भएर यो अस्थायी कर्मचारीको लागि रेगुलर गर्दै जाओस्। उमेर गएर गयो, कमिटी बन्यो, जसको मान्छे काम गर्दै गएर मृत्यु भयो उनीहरूलाई डाइट एन्ड हार्नेस केपमा दिनु, काम दिनु भनेर त्यो धरी दिएको छैन। यस प्रकारले जुन अन्याय हुँदैछ यसको निम्ति सिपिएम पार्टी घोर भर्त्सना गर्दै अविलम्ब अस्थायी कर्मचारीलाई अलरेडी 2019मै आदेश आएको छ, अब यसलाई रेगुलर गर्नुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ।